यो हो बुढी गण्डकी र आठौँ खोलाको सङ्गम तीर्थस्थल। यो धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिकाको वार्ड नम्बर 1 बुट्टा स्थित रहेको छ। यहाँ गरे हुँदैन के भन्ने शीर्षकमा आज म तपाईँहरूले बीच प्रसिद्ध धार्मिक तीर्थस्थल नृसिंह धामको बारेमा भन्न गइरहेको छु। 2063-64 सालदेखि यहाँ नृसिंह धामको मन्दिर बनाउनु पर्छ, यो पावन भूमि, यो देवभूमिमा भन्ने उद्देश्य लिएर त्यहाँका स्थानीय जनताहरूले त्यो उद्देश्य अनुसार श्री गुरु श्रीकृष्ण गुरुचार्य श्री वास्तवले आएर त्यहाँ ध्यान तपस्या गर्नुभयो।
फोटो नि खिचिदिने हो।
यो ध्यान तपस्या गरिसकेपछि त्यहाँ भगवान् नृसिंहदेवको मन्दिर थियो र हो त्यो नृसिंहदेवको मन्दिरलाई चाहिँ अझ प्रचार प्रसार गरेर चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले उहाँ एक्लैले लाग्नुभयो र यो छोटो समयावधिमा आज 15-16 वर्षको अवधिमा उहाँले यस नृसिंह धाम, यस पवित्र भूमिलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो र अहिले प्रथम पटक यहाँ चाहिँ पुरुषोत्तम महामेला यसै स्थानमा लागेको थियो र
सानसानो त हेर त। हेलो ल जिउ गर, जिउ गर, जिउ गर।
लगभग 30 लाख जति भक्त श्रद्धालु भक्तजनहरूको यहाँ उपस्थित भयो र यसै गयो।
ए ल ल चल। भगवान्को नृसिंह धामको
तपाईँहरूलाई म यसै स्थानका केही झलकहरू देखाउँदछु र यहाँ गरे हुँदैन के भन्ने रहेछ। हेर्नुहोस् त, हिउँदो पनि त्यो उर्वर भूमि रहेको, त्यहाँ चाहिँ एकदम जर्जर भूमि रहेको एउटा त्यहाँ कुनै मानव बस्ती थिएन त्यो ठाउँमा।
लक्ष्मी नारायणको मन्दिर। ल सबै
एउटा चाहिँ देउराली, हामीहरू बाटोघाटो जान्थ्यौँ, देउरालीमा पाती चढाएको चाहिँ हामी पाती फुलपाती चढाउने थियौँ नृसिंह भगवान्लाई।
अब हामी कता जाने बुवा?
तर पछि साँच्चै नै यो देवभूमि हो, यो पवित्र भूमि हो र भगवान् नृसिंहदेव पर्दा पराउनु भएको, भगवान् नृसिंहदेवले चाहिँ उत्पत्ति भएको स्थानलाई अब यतिकै खेर जान हुँदैन भन्ने उद्देश्यले यहाँका स्थानीय जनताहरू लागि परेर आज स्थानीय जनताहरूको सहयोगमा श्रीकृष्ण गुरुचार्य श्री वास्तवले आज यो भूमिलाई साँच्चीकै पवित्र भूमि, स्वर्गभन्दा पनि पवित्र भूमि बनाउनु भएको छ।
के आयो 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 आयो। ल बाँका हुन्छ हेर है, दायाँ बायाँ
र यसै साल पुरुषोत्तम महायज्ञ लागेको छ।
हेर है।
यहाँ प्रथम पुरुषोत्तम महायज्ञ लागेको छ। यहाँ त्यत्रो ठुलो त्यत्रो ठुलो श्रद्धालु भक्तजन उपस्थित भएको छ। लगभग 30 लाखभन्दा बढी श्रद्धालु भक्तजनको उपस्थित भएको छ र मैले यहाँहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेको छु। त्यसैले हामीमा आँट हुनुपर्छ, धैर्यता हुनुपर्छ। गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि रहेनछ भन्ने कुरा यस पावन भूमिका, यस नृसिंहदेव नृसिंह धामका गुरु श्री कृष्णाचार्य श्री वास्तवले दर्शाउनु भएको छ। यो छोटो समयमा उहाँ एक्लै आएर यो भूमिमा योग गर्नुभयो, ध्यान गर्नुभयो, तपस्या गर्नुभयो र उहाँमा एउटा यस्तो ऊर्जा आयो, यस्तो शक्ति आयो र आज उहाँले यस भूमिलाई, यहाँ कुनै सरकारको बजेट छैन, उहाँको एकल प्रयासले र त्यहाँका स्थानीय जनताहरूको साथ र सहयोगले आज यो भूमिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउनलाई सफल हुनुभएको छ।
यो होमाजी गाडी ठाउँ जाउँदै यो चाहिँ कोटी होम गर्ने ठाउँ।
त्यस्ता गुरुलाई कोटी कोटी नमन गर्छु र साथीहरू, अरू दृश्यहरू हजुरले स्वयं दृश्यावलोकन गर्न सक्नुहुन्छ र यो भिडियो पुरा हेर्नुहोला। र साँच्चै नै हजुरहरूलाई यो भिडियो मन पर्यो भने, यो पवित्र भूमि, यो पवित्र धाम मन पर्यो भने हजुरहरूले यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।
तपाईँको घरको आएर अब यो के भन्छ भण्डारण भन्छ यसलाई होइन, भण्डारण प्रमुख हाम्रो प्यारी दिदी हुनुहुन्छ।
हेर्नुहोस् त, यहाँ भक्त श्रद्धालुजनहरूले दिनुभएको अन्न, धान, चामल, फलफुलहरू चाहिँ यहाँका स्थानीय स्वयंसेविका दिदीहरूले तलाइरहनु भएको छ र यस्तो छ, यहाँ एकदमै राम्रो छ।
उहाँले चाहिँ लगभग I think यो माघे सुरु भएदेखिबाट यो भण्डारण छोड्नु भएको जस्तो लागेको छैन।
र यदि हजुरहरूको टाइम मिल्यो भने हजुर यो भूमिका, यस्तो पवित्र धाम, यस्तो पवित्र मन्दिर कहाँ हो भन्ने लाग्छ। भगवान् श्रीकृष्णको, भगवान् विष्णुको सबैभन्दा शक्तिशाली अवतार चाहिँ नृसिंह अवतार भनेर मानिन्छ।
त्यो
यस्तो शक्तिशाली मन्दिर, यस्तो शक्तिशाली भगवान्को ठाउँमा हजुरहरूले यदि अवलोकन गर्न मन लाग्यो, हेर्न मन लाग्यो भने भगवान् श्री नरसिंहदेवको चाहिँ भक्तिभाव र चित्त मिल्यो भने अवश्य एकचोटि आउनुहोला।
ल ठिक छ, ठिक छ। यहाँ धुपबत्ती जुन यो मठ मन्दिरमा धुपबत्ती प्रज्वलन गरिसकेपछि बाँकी रहेका धुपबत्ती चाहिँ यहाँ भण्डारमा ल्याएर बुझाउने दिने चलन रहेछ।
र हजुरहरूलाई म यहाँको दृश्य देखाइरहेको छु।
त्यही अनुसार चाहिँ धुपबत्ती तेलहरूका चाहिँ भाँडाहरू छन्।
र यहाँ सन्ध्याकालीन यो चाहिँ जम्मै भक्त श्रद्धालु भक्तजनहरूले दिनुभएको, दान दिनुभएको यो खाद्यान्नहरू, धान, चामल होइन, अब नैवेद्यहरू प्रशस्त छ।
यस्तो छ, यहाँ छ भक्तजनले दिनुभएका खाद्यहरू धान चामलहरू यहीँ छ है।
र यदि हजुरको टाइम भयो भने यहाँ मैले चाहिँ सन्ध्या आरती, गङ्गा आरती समेत देखाउने प्रयास गरेको छु। हजुर हेर्नुहोस्, यहाँ सन्ध्या गङ्गा आरती भइरहेको छ, यस्तो रमाइलो हुँदो रहेछ सन्ध्या गङ्गा आरती।
सबैले प्रेम भावका साथमा ताली बजाउनुहोला। जय हो।
मैले हजुरहरूलाई चाहिँ यो पनि देखाउने छु, हजुरहरू हेर्नुहोला। र अब अरू दृश्यहरू हजुरहरू स्वयंले अवलोकन गर्नुहोला भन्दै हजुरहरूलाई यो भिडियो पुरा हेर्नुहोला भन्ने, पुरा हेर्नुहोला।
जय शशिशेखर जय अभयङ्कर जय
र यदि यो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला है त। अब अरू
शेखर जय प्रलयङ्कर जय बाघम्बर जय महादेव हर महादेव हर महादेव हर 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 महादेव साम्ब सदा शिव साम्ब सदा शिव जय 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 महादेव हर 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 महादेव। बाबा पशुपतिनाथको। मन्दारमाला कुलितालका गोपालमालाङ्कित शेखरा दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितम् कपित्थजम्बूफलसारभक्षणम् उमासुतं शोकविनाशकारकम् कलापम् गौरी निरन्तरविभूषित वामभागम् सन्द्रापबन्धनलालित पञ्चवक्त्रम् वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतो पुरेश प्रसीद विश्वेश्वरि पाहि।
परमेश्वरी देवी चराचरस्य ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुः शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। बाबा पशुपतिनाथको। श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन। हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभितं तनोतु नः शिव शिवम्। बाबा पशुपतिनाथ भगवान को जय हो। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनुहोला। जय हो। जटाकटाह सम्भ्रम भ्रमन्निलम् ललाट चत्वरोज्ज्वल धनञ्जय स्फुलिङ्ग भक्तिपीत पञ्चसायकम् अनन्यबिम्बनायकं सुधामयूखरेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटा नभस्तु नः। कराल भाल पट्टिका गद् गद् गज्ज्वल धनञ्जयाहुतिकृत चण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनि कुचाग्रचित्रपत्रक कल्पनैकशिल्पिनि त्रिलोचने रतिर्मम। बाबा पशुपतिनाथ भगवान जय हो। पारं नतोऽहं नमामि समेशान निर्वाणरूपम्।
लक्ष्मीनारायणको मन्दिर ल सबै साथीहरू। अब हामी कता जाने बुवा?